नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो विशेष तयारी कक्षामा। नेपाल विद्युत प्राधिकरण तह 4 र 5 को परीक्षाका लागि आज हामी महत्त्वपूर्ण विषयहरूमा छलफल गर्नेछौँ, जसले तपाईलाई सफलताको एक कदम नजिक पुर्याउनेछ। यदि तपाई यो परीक्षा दिन लाग्नु भएको छ भने यो भिडियो अन्तसम्म हेर्न चाहिँ नबिर्सिनुहोला। प्रश्न नम्बर 1, सार्वजनिक प्रशासनमा पोस्ट क्रोब अवधारणा कसले प्रस्तुत गरेका हुन्? Option A Henri Fayol, B Luther Gulick र Urwick, C Max Weber, D Elton Mayo. उत्तर चाहिँ अप्सन बी लुथर गुलिक र Urwick. POSDCoRB planning, organisation, staffing, directing, coordinating, reporting, budgeting प्रशासनिक कार्यहरूलाई व्यवस्थापन गर्ने लुथर गुलिक र उर्विकले प्रतिपादन गरेका थिए। प्रश्न नम्बर 2, नेपाल विद्युत प्राधिकरणको हालको संरचना अनुसार व्यवस्थापन विभाग अन्तर्गत कुन कुन शाखाहरू पर्दछन्? अप्सन ए प्रशासन, वित्त, लेखा, खरिद, बी उत्पादन, प्रशासन, वितरण, सी योजना, नीति, अनुसन्धान, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। नेपाल विद्युत प्राधिकरण एनईएको संरचना विविध विभागहरू सहितको हुन्छन्, जसमा प्रशासन, वित्त, लेखा, खरिददेखि लिएर योजना, नीति निर्माण र अनुसन्धान सम्बन्धी शाखाहरू छन्। प्रश्न नम्बर 3, सुशासन गुड गभर्नेन्सको मुख्य तत्त्व कुन हो? अप्सन ए जवाबदेहिता, बी पारदर्शिता, सी सहभागिता, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। सुशासनका प्रमुख आधारभूत तत्त्वहरूमा पारदर्शिता, जवाबदेहिता, सहभागिता, प्रभावकारिता, नियमको पालना आदि पर्दछन्। प्रश्न नम्बर 4, नेपाली विद्युत प्राधिकरणले प्रयोग गर्ने विद्युत प्रवाह इलेक्ट्रिक पावर प्रसारण प्रणाली कुन हो? Option A AC alternative current, B DC direct current, C hybrid system, D super conductor system. उत्तर चाहिँ option A AC alternative current. नेपालमा मुख्यतया एसी प्रणालीमा विद्युत प्रसारण हुन्छ, किनभने लामो दूरीमा ट्रान्समिसन गर्दा एसी प्रणाली बढी प्रभावकारी मानिन्छ। प्रश्न नम्बर 5, यदि 220 भोल्टको लाइनमा 5 एम्पियर करेन्ट प्रवाहित भइरहेको छ भने कुल शक्ति पावर कति हुन्छ? Option A 1100 what, be 2200 what, C 440 what, D 660 what. उत्तर चाहिँ अप्सन ए 1100 what, किनभने जहाँ V equal to 222 V, I equal to 5A, त्यसर्थ P equal to 220 गुणा 5 गर्दाखेरि 1100 वाट आउँछ। प्रश्न नम्बर 6, ट्रान्सफर्मरको दक्षता 95% छ भने यदि यसमा 1000 वाटको इनपुट शक्ति दियो भने आउटपुट शक्ति कति प्राप्त हुन्छ? Option A 850 watt, B 900 watt, C 950 watt, D 1000 watt. उत्तर चाहिँ अप्सन सी 950 what. प्रश्न नम्बर 7, नेपालमा पहिलो जलविद्युत आयोजना कुन थियो? Option A Kaligandaki, B Sundrijal, C Pharphing Chilang, D माथिल्लो तमाकोसी। उत्तर चाहिँ अप्सन सी फर्फिङ चिलाङ। नेपालमा पहिलो जलविद्युत आयोजना 1911मा फर्फिङमा बनेको थियो, जसको क्षमता 50 किलोवाट थियो। प्रश्न नम्बर 8, नेपालमा हाल कति भोल्टेजको ग्रिड प्रसारण प्रणाली प्रचालनमा छ? Option A 30 KV, 66 KV, 132 KV, 220 KV, 400 KV, B 11 KV, 22 KV, 33 KV, C 66 KV, 110 KV, 220 KV, D 132 KV, 275 KV, 500 KV. उत्तर चाहिँ अप्सन ए 33 केभी, 66 केभी, 132 केभी, 220 केभी, 400 केभी। नेपालमा विभिन्न तहमा ग्रिड प्रसारण प्रणाली सञ्चालन छन्, जसमध्ये 33 केभी, 66 केभी, 132 केभी, 220 केभी र 400 केभी भोल्टेज स्तरहरू प्रमुख हुन्। प्रश्न नम्बर 9, व्यवस्थापनको स्कलर चयन सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? Option A Luther Gulick, B Henri Fayol, C Max Weber, D Elton Mayo. उत्तर चाहिँ हेनरी फेयोल। उहाँले स्कलर चेन सिद्धान्त प्रस्तुत गरेका हुन्, जस अनुसार सङ्गठनमा आदेश दिने र कार्य सम्पादन गर्ने लाइन संरक्षित हुनुपर्छ। प्रश्न नम्बर 10, नेपाल इलेक्ट्रिसिटी अथोरिटी एक्ट कहिले जारी भएको थियो? अप्सन ए 2039 साल, बी 2041 साल, सी 2042 साल, डी 2052 साल। उत्तर चाहिँ अप्सन सी 2042 साल। नेपाल विद्युत प्राधिकरण ऐन 2042मा नेपाल विद्युत प्राधिकरण स्थापना गर्ने जारी गरिएको थियो। प्रश्न नम्बर 11, आर्थिक वर्ष 2080-81मा नेपाल विद्युत प्राधिकरणको कुल नाफा कति रहेको छ? अप्सन ए 10 अर्ब, बी 15 अर्ब, सी 20 अर्ब, डी 25 अर्ब। उत्तर चाहिँ अप्सन सी 20 अर्ब। नेपाल विद्युत प्राधिकरणले हालैका वर्षहरूमा ठूला जलविद्युत आयोजनाबाट नाफा कमाइरहेको छन्। प्रश्न नम्बर 12, नेपाल विद्युत प्राधिकरणमा सेवा अवधि पुरा भएपछि अनिवार्य अवकाश उमेर कति हो? अप्सन ए 55 वर्ष, बी 58 वर्ष, सी 60 वर्ष, डी 65 वर्ष। उत्तर चाहिँ अप्सन सी 60 वर्ष। नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूको अनिवार्य अवकाश उमेर 60 वर्ष तोकिएको छ। प्रश्न नम्बर 13, नेपालको पहिलो हाइड्रो पावर प्लान्ट पर्फिङको क्षमता कति थियो? Option A 50 KV, B 500 KV, C 1 MW, B 5 MW। उत्तर चाहिँ अप्सन ए 50 केभी। विक्रम सम्वत 1968 सन् 1911मा पर्फिङ जलविद्युत आयोजनाको क्षमता 50 किलोवाट मात्र थियो। प्रश्न नम्बर 14, किर्चहफ्स भोल्टेज ल अनुसार कुन बन्द सर्किटमा कुल भोल्टेजको योगफल कति हुन्छ? अप्सन ए 0, बी अनन्त, सी घटिदिन्छ, डी स्थिर रहन्छ। उत्तर चाहिँ अप्सन ए 0। किर्चहफ्स भोल्टेज ल केभिएल भन्छन् कि कुनै पनि बन्द सर्किटको कुल भोल्टेज ड्रप 0 हुन्छ। प्रश्न नम्बर 15, ट्रान्समिसन लाइनमा कोरोना इफेक्ट घटाउने के गर्न सकिन्छ? अप्सन ए लाइनको दूरी बढाउने, बी उच्च गुणस्तरको इन्सुलेटर प्रयोग गर्ने, सी भोल्टेज घटाउने, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। कोरोनाका प्रभाव घटाउन लाइनको दूरी बढाउनु, गुणस्तरीय इन्सुलेटर प्रयोग गर्नु र भोल्टेजको उपयुक्त व्यवस्थापन गर्नु आवश्यक हुन्छ। प्रश्न नम्बर 16, सङ्गठनमा कुशल प्रशासनका लागि आवश्यक तत्त्व कुन हो? अप्सन ए पारदर्शिता, बी जवाबदेहिता, सी दक्षता, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 17, नेपालमा हाल ग्रिडमा अधिकतम प्रयोग भइरहेको भोल्टेज कति हो? अप्सन ए 132 केभी, बी 220 केभी, सी 400 केभी, डी 765 केभी। उत्तर चाहिँ अप्सन सी 400 केभी। नेपालमा 400 केभी क्षमताको ट्रान्समिसन लाइन प्रयोगमा ल्याएको छ। विशेष गरी माथिल्लो तमाकोसी जस्ता ठूला आयोजना प्रसारण गर्ने हो। प्रश्न नम्बर 18, बिजुली वितरणमा प्रयोग हुने पोलहरू सामान्यतया कुन सामग्रीका हुन्छन्? अप्सन ए काठ, बी इस्पात, सी कङ्क्रिट, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 19, ट्रान्सफर्मरको मुख्य कार्य के हो? अप्सन ए भोल्टेज बढाउने वा घटाउने, बी प्रतिरोध घटाउने, सी करेन्ट घटाउने, डी ऊर्जा सञ्चय गर्ने। उत्तर चाहिँ अप्सन ए भोल्टेज बढाउने वा घटाउने। प्रश्न नम्बर 20, नेपालमा सबैभन्दा ठुलो पावर हाउस कुन हो? अप्सन ए कालीगण्डकी, बी माथिल्लो तमाकोसी, सी त्रिशुली, डी चिलिमे।
उत्तर चाहिँ अप्सन बी माथिल्लो तामाकोशी 456 मेगावाटको हो। प्रश्न नम्बर 21, नेपाल इलेक्ट्रिसिटी अथोरिटी एनइए को ट्रान्समिसन लाइन लसको मुख्य कारण के हो? अप्सन ए विद्युत चोरी, बी उच्च प्रतिरोध भएको तार प्रयोग गर्नु, सी लामो दूरीको प्रसारण, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। ट्रान्समिसन लसको मुख्य कारण विद्युत चोरी, गुणस्तरीयहीन तार, लामो दूरीको प्रसारण आदि हुन्। प्रश्न नम्बर 22, सोलर प्यानलबाट विद्युत उत्पादन कुन सिद्धान्तमा आधारित छ? अप्सन ए फोटोभोल्टाइक प्रभाव, बी थर्मोइलेक्ट्रिक प्रभाव, सी पाइजोइलेक्ट्रिक प्रभाव, डी म्याग्नेटोइलेक्ट्रिक प्रभाव। उत्तर चाहिँ अप्सन ए फोटोभोल्टाइक प्रभाव। प्रश्न नम्बर 23, हाइड्रो पावर प्लान्टमा मुख्य टर्बाइन कुन हो? Option A Francis, B Kaplan, C Pelton, D माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 24, कुन सङ्गठन नेपाल इलेक्ट्रिसिटी अथोरिटीलाई नियमन गर्छ? अप्सन ए नेपाल सरकार, बी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, सी विद्युत नियमन आयोग, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै, किनभने एनइएलाई नेपाल सरकार, ऊर्जा मन्त्रालय र विद्युत नियमन गरिन्छ। प्रश्न नम्बर 25, स्मार्ट मिटर प्रणाली किन आवश्यक छन्? अप्सन ए बिजुली चुहावट रोक्न, बी ग्राहकलाई वास्तविक समयमा बिजुली प्रयोगको जानकारी दिन, सी बिलिङ प्रणाली सुधार गर्न, डी माथि उल्लेखित सबै। उत्तर चाहिँ अप्सन डी माथि उल्लेखित सबै। स्मार्ट मिटरले ग्राहकलाई वास्तविक समयको डेटा प्रदान गर्छ, जसले बिजुलीको दक्ष उपयोगमा सहयोग पार्छ।